तपाईहरु सबैलाई विजयादशमी 2081 को धेरै धेरै शुभकामना छ। दशैं नेपालको सबैभन्दा ठुलो र लामो चाड हो, जुन असत्यमाथि सत्यको विजयको उत्सव हो। यो चाड पारिवारिक भेटघाट, आशीर्वाद र सांस्कृतिक परम्पराहरूको समय हो, जसले सम्पूर्ण हाम्रो नेपाल देशलाई नै दशैंले चाहिँ एकताबद्ध गर्दछ। दशैंको पौराणिक कथाको बारेमा भन्नुपर्दा दशैंको चाहिँ समयमा दुर्गा देवीले दानव महिषासुरमाथि विजय प्राप्त गरेको कथासँग जोडिएको छ। यो चाड असत्यमाथि सत्यको विजयको प्रतीक हो र 15 दिनसम्म मनाइन्छ। प्रत्येक दिनको विशेष हुन्छ। जस्तै पहिलो दिन घटस्थापना भयो, हामीले जमरा राखेर दशैंको सुरुवात गर्छौँ। अनि सातौँ दिन छ हाम्रो तपाईँको घरमा पवित्र बिरुवाहरू ल्याइन्छ। अष्टमीमा दुर्गा पूजा र बलि दिइन्छ। नौ दिनमा हात हतियार र औजारको पूजा गरिन्छ। दसौँ दिन बडा दशमी भयो, बडाहरूले चाहिँ सानोहरूलाई टिका र जमरा लगाइदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, जसले चाहिँ समृद्धि र सफलता प्राप्त गरिन्छ भन्ने चाहिँ मान्यता रहेको छ। अब दशैंको परम्पराको बारेमा भन्नुपर्दा टिका र जमरा रह्यो। विजयादशमीको दिन चाहिँ आफूभन्दा ठुलाहरूबाट चाहिँ टिका लगाएर जमरा चाहिँ सानाहरूलाई लगाइदिने अनि आशीर्वाद प्रदान गर्ने। अनि यो बेला बहुत घुइँचो हुन्छ, मान्छेहरू चङ्गा उडाउँछन् होइन। दशैं आएको सङ्केत गर्नको लागि भए पनि मानिसहरू चङ्गा उडाउँछन्। पिङ खेल्न पर्छ हेर्नुहोस्, अब गाउँमा त एकदम मजा हुन्छ पिङ खेल्दा। केटाकेटीदेखि हामी वयस्क बुढाबुढीहरूसम्म भए पनि वर्षको एकचोटि चाहिँ भुइँ छोडौँ भनेर चाहिँ हामी बाँसको ठुल्ठुलो बनाएको हुन्छ, पिङ खेल्दै रमाइलो गर्छौँ। र यसमा बलि प्रथा पनि पऱ्यो होइन। धेरै ठाउँमा बोका, राँगा, हाँसहरूको चाहिँ दुर्गालाई बलि अर्पण गरिन्छ। अब कतै कुबिन्डो, काँक्रो शाकाहारीहरूले र पछिल्लो वर्षहरूमा चाहिँ प्रतीकात्मक बलि दिने चलन पनि रहेको छ। यो बेला चाहिँ एकदम नयाँ लुगा लाउने, मिठो मिठो खाने समय हो होइन। अब अरू बेला भएन भने दसैँमा चाहिँ नयाँ लुगा लगाउँ, मिठो मिठो खाउँ, सबै पारिवारिक सबैजना सँगसँगै भएर चाहिँ रमाइलो गरौँ भन्ने समय हो। अब दसैँको चाहिँ धेरै परम्पराहरू, संस्कारहरू यथावत भए पनि अहिलेको दसैँमा पढाइ र कामको सिलसिलामा परदेश बसेका मानिसहरू घर फर्किने गर्छन्। सहरमा दसैँलाई पार्टी, भोज र सामुदायिक कार्यक्रमहरूद्वारा मनाइन्छ र बलि प्रथाबारे चाहिँ बढ्दो सचेतना पनि यसको सकारात्मक पक्ष छ। जो चाहिँ विदेशबाट आउन पाउनुहुन्न, उतै दाजुभाइहरू दिदीबहिनीहरू मिलेर दसैँ मनाउनुहुन्छ, जसले चाहिँ हाम्रो परम्परालाई एकदम धानेको छ। दसैँ केवल एउटा चाड मात्र होइन, यो नेपाली पहिचान, एकता र सांस्कृतिक सम्पदाको उत्सव पनि हो। परम्परागत रीतिथिति होस् वा आधुनिक चालचलन, दसैँले सबैलाई खुसी र आशीर्वादको साथ एकसाथ लिएर आउँछ।